सेनाको यो भूमिका जो चाहिँ नेपालको इतिहासमा सायद पहिलो पटकै हो, सेनाले चाहिँ यसरी डाइरेक्टली पोलिटिकल्ली उनीहरू चाहिँ अवेर भएको अथवा एक्टिभेटेड भएको। यसमा के गर्नु पर्यो भन्दाखेरि सेनालाई एउटा धन्यवाद पनि किन दिनुपर्छ, त्यहाँ सिचुएसन वर्स जान सक्थ्यो, मान्छेहरूको फन्डामेन्टल राइट्स त्यो दिनदेखि इस्टाब्लिस नहुन सक्थे, आजको दिनसम्म हामी बन्द कोठामा बस्नुपर्ने सिर्जना आउन सक्थ्यो। तर thanks to Nepal army उहाँहरूले चाहिँ एउटा यस्तो रोल खेलिदिनु भयो, पिसफुल्ली 24 घन्टामै ट्रान्ज्याक्सन भएर इन्टरिम गभर्मेन्टले चाहिँ आफ्नो फङ्सनालिटी काम गर्न सक्यो। यसलाई चाहिँ हामीले धन्यवाद भन्नै पर्छ। आफ्नो नेतृत्व आफ्नै पार्टीभित्रका जेन्जीहरूलाई हस्तान्तरण गर्नुहोस्, जे जति गर्नुपर्ने थियो त्यो काम गर्नु भएन, त्यसका कारणले आजको यो परिस्थिति निम्तियो। अब यसको लागि चाहिँ जिम्मेवारी बोक्नुहोस् अनि आफू चाहिँ रिटायर हुनुहोस्। अब उहाँहरूले पुराना दिनमा गरेका के कर्तुतहरू छन्, के कार्यहरू छन्, त्यसका लागि अनुसन्धान हुन्छ अनि अनुसन्धानको घेरामा पर्नुहुन्छ। त्यति बेला चाहिँ राज्यलाई सहयोग गर्नुहोस्, आफ्ना राजनीति त्यति बेला नखेल्नुहोस्। त्यसले खेल्नुभयो भने देशमा फेरि अर्को एउटा नयाँ किसिमको युद्ध सिर्जना हुन्छ। त्यसका लागि यदि यति पनि मनमा राष्ट्र प्रेम र जनताप्रतिको प्रेम छ भने चाहिँ यो प्रोसेसमा जानुहोस्, सुध्रिनुहोस्। रियलाइजेसन कहिले पनि ढिला हुँदैन, मान्छेले रियलाइज गर्ने टाइम हुनसक्छ, तर अझै पनि रियलाइज छैन र त्यो आफ्नो पावर र आफूले बनाएको एउटा फेक सिनारियोको दुनियाँमा बाँच्नु छ भने चाहिँ प्लिज रियालिटीमा आउनुहोस् र तुरुन्तै तुरुन्तै सच्याएर आफ्नो नेतृत्व हस्तान्तरण गर्नुहोस्, बलजबस्ती चाहिँ अब नगर्नुहोस् भन्ने नै मेरो एउटा उहाँहरूलाई सन्देश छ।
देश सञ्चारको विशेष कार्यक्रममा आज हामीले प्रदीप पाण्डेलाई निम्त्याएका छौँ। उहाँ जेन-जीको एउटा कर्मठ र सक्रिय सहभागी हुनुहुन्छ त्यो आन्दोलनमा र जेन-जीको एउटा संरचनामा उहाँ गण्डकी प्रदेश को प्रतिनिधि हुनुहुन्छ। स्वागत छ प्रदीपजी तपाईँलाई।
हजुर धन्यवाद।
जेन-जी आन्दोलनपछि प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्रीले राजीनामा गर्नुभएको छ र नयाँ प्रधानमन्त्री सुशीला कार्की बन्नुभएको छ। संसद विघटन भएको छ। फागुन 21 गतेसम्म चुनाव हुने घोषणा भएको छ। तपाईँहरूको माग पुरा भयो त?
अब यसमा यस्तो छ, हामीहरू जेन-जीहरू सुरुमा के माग्न गएका थियौँ भनेर बुझ्दाखेरि हामीहरूले भ्रष्टाचार अति नै भयो, भ्रष्टाचार विरोधको हाम्रो माग थियो, भ्रष्टाचार चाहिँ रोक्नु पर्यो भनेर। दोस्रो कुरा ट्रान्सप्यारेन्सी हुनु पर्यो, सरकारले चाहिँ जनताप्रति जवाफदेहिता हुनु पर्यो र आफू बसेको पद र ओहदामा चाहिँ गलत मिसयुज गरेर पैसा कलेक्ट गर्ने, आफ्ना फ्यामिलीले चाहिँ एउटा ल्याभिस लाइफ जिउने भन्ने विषयमा हाम्रो माग थियो। अब यसमा चाहिँ कस्तो हुन्छ भने तत्काल यो के के पुरा भयो के के पुरा भएन भन्ने कुरा फरक विषय रहन्छ। सरकार त्यति बेलाको सरकार दमनकारी भएकै कारणले राजीनामा माग गरियो, उहाँहरू चाहिँ भ्रष्टाचारसँग अनि एउटा दमनकारी व्यवहारसँग नङ्ग्रा मासु जोडिएका हिसाबले जोडिनु भएर त भाग्ने सिर्जना आयो दोस्रो दिनमा। यो यसलाई एउटा नेचुरल फेनोमेनाको हिसाबले हेर्ने हो भने पनि जति सप्रेस गर्न खोजियो त्यति नै त इरप्ट भयो नि त जनताको आवाज, अनि त्यसका कारणले 24 गतेको सिर्जना भयो यहाँ। अब होला जेन-जीले केही काम गरेका नहोलान्, तर यसमा पनि एउटा छुट्टै प्रतिशोध, एउटा छुट्टै भ्रष्टप्रतिका रिसले गर्दाखेरि 24 गतेको एउटा दिन सिर्जना भएको हिसाबले उहाँहरू चाहिँ भाग्न पर्ने भयो। अब हामीहरूको माग सिचुएसन अनुसारले के फरक पर्थ्यो भन्दाखेरि 8 सेप्टेम्बरमा हामी सुरुमा त्यहाँ जाँदै गर्दा भ्रष्टाचार विरोधीको नारा थियो। सेकेन्ड दिनमा के भइदियो, सरकारले गरेको दमन, सरकारले गरेको निर्दोष जनताप्रति हत्याले गर्दाखेरि उनीहरूका राजीनामा भन्ने माग थियो हामीहरूको। यो अहिलेसम्मलाई त्यो हेर्ने हो भने त्यो त पुरा भयो। अब समय अनुसारले हाम्रो पनि एउटा इच्छा कामना चाहिँ सरकारप्रति धेरै बढ्दै गएको छ, ती मागहरू चाहिँ समय अनुसारले एड्रेस हुँदै जान्छ भन्ने हामीलाई विश्वास छ, किनकि यो नयाँ सरकार भनेको चाहिँ हामीले आह्वान गरेर बनाएको सरकार हो नि त।
अहिले तपाईँले भन्नुभयो भदौ 23 र 24 गतेको दुई दिनका परिस्थितिहरू प्राथमिकताहरू फरक बन्न पुगे, जसका लागि एक सरकार, त्यो बेलाको सरकार जिम्मेवार छ उसको दमन। अब सरकारले त्यो दमन, अहिलेको सरकारले त्यो दमनबारे छानबिन गर्नलाई एउटा अस्पष्ट तर व्यक्तिगत पहिचान गरिसकेका छ। गौरीबहादुर कार्की जो पहिला पुनर्वेदन अदालत विशेष अदालतमा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा छानबिन गर्ने भएर यद्यपि त्यसको काम सुरु भएको छैन। त्यसले आफ्नो काम गर्दै गर्दा अर्कोतिर यता के छ भने कि तपाईँले सङ्केत दिनुभयो, त्यसमा विभिन्न घटनाहरू भए, विध्वंसहरू पनि भए, सरकारी सम्पत्ति र सम्पदाहरू, सार्वजनिक सम्पत्तिहरू, निजी सम्पत्तिहरू विध्वंस भए। यो घटनालाई जेन-जी त्यसमा आन्दोलनमा सहभागी र नेतृत्वदायी भूमिकामा रहेको एउटा व्यक्तिको रूपमा तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो छ, यो जुन विध्वंस र सार्वजनिक सम्पत्ति जलाउने घटनामा चाहिँ हामीले फर्स्ट दिनदेखि नै के भनिरहेका थियौँ भन्दाखेरि बानेश्वरको संसद भवन बाहिर पनि साथीहरू प्लिज ढुङ्गा नहानिदिनुहोस्, हामी चाहिँ शान्तिपूर्ण यहाँ प्रश्न सोध्न आएका हौँ, प्लिज ढुङ्गा नहानिदिनुहोस् भन्दै गर्दाखेरि एउटा दमनकारी व्यवहारले, एउटा दमनकारी स्वभावले र जनताको प्रतिशोधले, जनताको रिसले चाहिँ त्यहाँ त्यो घटना सृजना भयो। दोस्रो दिनको कुरा गर्दै गर्दाखेरि भोलिका दिनमा अनुसन्धान गरेर एउटा आयोगले निष्कर्ष निकालेर चाहिँ को को थिए त यो भिडलाई भड्काउनमा, इन्डिभिजुअल बेसिसमा होइन, को को गए भन्ने कुरामा होइन, तर यसलाई भड्काउनलाई साइकोलोजिकल्ली को कोले चाहिँ यसलाई कन्ट्रोल गरेर भड्काए भन्ने कुरामा चाहिँ अबको आयोगले चाहिँ त्यसलाई अनुसन्धान गर्नै पर्ने हुन्छ। र यसमा म एउटा दावाका साथ के भन्न पनि सक्छु भन्दाखेरि यदि यो अनुसन्धान सही हुन्छ भने यसमा चाहिँ पुराना राजनीतिक दलका केही मान्छेको पनि हात भेटिन सक्छ।
तपाईँ चाहनुहुन्छ त्यो सबै तथ्यहरू अगाडि आओस्।
त्यो तथ्यहरू सबै बाहिर आउन जरुरत छ, किनकि भोलिका दिनमा सेम घटना चाहिँ कोही पक्षले कोही पक्षलाई लडाउनका लागि निर्दोष जनताको र सार्वजनिक सम्पत्तिको हानि नोक्सानी चाहिँ कहिले पनि नहोस्। फेरि यही कुरा रिपिट भयो भने त यो सबै चिजले त असर कसलाई पर्छ भन्दाखेरि एउटा राष्ट्रवादी मान्छेलाई पर्छ, एउटा देशप्रेमीलाई पर्छ अनि देशलाई पर्छ। यो त्यही भएर यी घटनाहरू नदोहोरिनका लागि, यस्ता घटनाहरू फेरि चाहिँ जनतामा असर नपरोस् भन्नका लागि चाहिँ एकदम स्पष्ट आयोगले चाहिँ यो अनुसन्धान गर्नै पर्छ र इन्डिभिजुअल बेसिसमा भन्दा पनि जसले चाहिँ यसलाई भड्काउतिर लिएर गए, जसले चाहिँ यसलाई प्लानिङ गरेर लिएर गए, उनीहरूमाथि चाहिँ सरकारले छुट्टै हिसाबले उनीहरूलाई कारवाही गर्नुपर्छ।
23मा हिंसाका घटनाहरू सरकारको तर्फबाट गोलीहरू चले, 24मा अर्कै माहौल बन्यो र त्यहाँ घाइते भएका र उनीहरूलाई भर्ती गरिएका विभिन्न हस्पिटलहरूमा तपाईँ अनवरत रहनुभयो भन्ने हुन्छ। र तपाईँ हस्पिटल तपाईँले के त्यहाँ देखेको, एउटा त स्पटमा तपाईँले के देख्नुभयो त्यसलाई कम्प्रिहेन्ड गर्न गाह्रो होला, तर अदालतमा देखेपछिका आधारमा उनीहरूलाई जस्तो किसिमका चोट लाग्यो, जस्तो किसिमको गोली लाग्यो, अथवा के सरकारको नियत के देखिन्थ्यो त्यो बेला भिडलाई वार्न गर्ने, नियन्त्रित गर्ने अथवा सुट टु किल भन्छ नि, त्यो हिसाबले तपाईँको अनुभवमा के निष्कर्ष निकाल्नुहुन्छ अनुभवले?
यसमा मैले निष्कर्ष निकाल्दाखेरि एक्ज्याक्टली लामो छैन, एकदम क्लियरली के भन्न चाहन्छु भन्दाखेरि मैले हस्पिटलमा पनि भिजिट गरेँ अनि जो बिरामी चाहिँ अलिक क्रिटिकल स्टेजमा हुनुहुन्छ अथवा जो साथीहरू चाहिँ शहीद भइसक्नुभयो नि, उहाँहरूलाई चाहिँ गोली कहाँ हानेको थियो? पेटमा, छातीमा र टाउकोमा। त्यो भनेको त रायट कन्ट्रोलको र एउटा प्रोटेस्ट कन्ट्रोलको त कुनै प्रोसिडियरमा पर्दैन नि त। उहाँहरूलाई मैले पछि पनि डक्टरहरूसँग नि कन्सल्ट गरेँ, पोस्टमर्टम गर्ने हाम्रो टिचिङको डक्टरहरूसँग मैले क्लियरली सोधेँ कि कम्मरमुनि लागेकाहरू चाहिँ यो डेथमा आउनु भएको छैन भनेर भन्दाखेरि कम्मरमुनि आएको मान्छेहरू यहाँ आउँदै हुनुहुन्न, डेथमा हुँदै हुनुहुन्न, जे जतिको साथीहरूको डेथ भएको छ पेटमा, छातीमा र टाउकोमा। अनि मैले यही तिनवटामा पनि सोधेँ स्पेसल्ली कहाँ चाहिँ धेरै छ त भन्दाखेरि छातीमा र टाउकोमा। भनेको यसको नियत के देखिन्छ भन्दाखेरि त्यहाँ आउनु मान्छेहरूले चाहिँ सिधै सुट चाहिँ उनीहरूको छातीमा र टाउकोमा भएको छ। यसको नियतले के देखाउँछ? यसको सिधाभन्दा सिधा बल प्रयोग गरेर अपरेसन, उनीहरूलाई चाहिँ अप्रेस गर्ने नै देखिन्छ।
तपाईँहरूको जुन पहिलो दिनको आन्दोलन हो, अलिकति ब्रिफली केही कुराहरू आएको छ बाहिर सार्वजनिक रूपमा, तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँको भूमिका के थियो?
मेरो कुरा गर्दाखेरि म पहिलो दिन माइती घरबाट मेरो जर्नी स्टार्ट भयो।
भदौ 23।
हजुर, भदौ 23 को बिहान लगभग 9 बजेबाट। अनि 9 बजेबाट हामी त्यहाँबाट स्टार्ट गर्दै गर्दाखेरि मैले त्यहाँ साथीहरू हामी खुट्टामा थियौँ, हामी हिँड्दै हिँड्दै अगाडि बढ्यौँ। साथीहरू केही पोस्टर बनाउँदै हुनुहुन्थ्यो, केही चाहिँ म्युजिक यसरी गर्ने, यस्तो म्युजिक गर्ने, पिसफुल्ली नै प्लान भइरहेको थियो। अनि अगाडि बढ्दै गर्दाखेरि बिस्तारै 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 अगाडि बढ्यौँ। हामीसँग पुलिसहरू पनि सुरुमा सहकार्य गर्दै फुल दिएर नै सुरुवात गरेको, उहाँहरू पनि सँगसँगै अगाडि बढिराख्नु भएको थियो ट्राफिक म्यानेजमेन्ट गरेर। अनि जाँदै गर्दाखेरि अब एउटा ट्रिगर पोइन्ट कहाँ आयो भन्दाखेरि मेरो आफूले म हेरिरहेको थिएँ, एकजना व्यक्तिले केपी शर्मा ओली त्यति बेलाको प्रधानमन्त्रीको पोस्टर च्यात्नुभयो।
कहाँनिर
यो जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत कट्ने बित्तिकैदेखि त्यहाँ एउटा लस्करै बिजुली बजार पुग्नुभन्दा अलिकति वर एउटा सटर छ लस्करै सानो, त्यहाँ एउटा साथीले चढेर केपी ओली शर्माको त्यो पोस्टर च्यात्नुभयो। अनि त्यो च्यात्दै गर्दाखेरि अर्को एउटा साथीले उहाँलाई पिट्नुभयो। नियतवश के हो उहाँको नियत हामीलाई थाहा भएन, पिट्नुभयो। अनि पिट्दै गर्दाखेरि त्यहाँ त भिड थियो, अनि भिडले के गर्यो, त्यो भिडले त्यो जो पिट्ने व्यक्ति छ नि, पोस्टर च्यात्ने व्यक्तिलाई पिट्ने व्यक्तिलाई चाहिँ सबै भिड मिलेर पिट्न थाल्यो। अनि पुलिसले चाहिँ आफ्नो सिल हालेर उहाँलाई भित्र लिएर गएर एउटा सटरभित्र लगाएर राख्यो। अब यो राखिसकेपछि उहाँ नेक्स्ट कहीँ पनि देखिनु भएन त्यो पिट्ने व्यक्ति। अनि हामीहरू चाहिँ त्यहाँ नारा के थियो भन्दाखेरि यो चाहिँ झोले रहेछ, यसलाई चाहिँ निकालेर पिट भन्ने चाहिँ पुलिसहरूकोतिर माग थियो। अनि उहाँहरूले चाहिँ त्यसलाई सामान्य र ल हुन्छ यस्तो एक्सक्युज गरेर चाहिँ हामी पुलिसहरूले हामीलाई अनुरोध गर्नुभयो। हामी फ्रन्ट अगाडि बढ्यौँ। अगाडि बढ्दै गर्दाखेरि एभरेस्ट हस्पिटलको अलिकति मुनि, एभरेस्ट हस्पिटलबाट एभरेस्ट होटलको बिचमा ब्यारिकेड लगाइएको थियो। त्यो ब्यारिकेड चाहिँ पूर्ण अनुमानमा लगाइएको रहेछ। त्यति बेला सोसल मिडिया ब्यान्डले गर्दाखेरि एउटा दुईवटा कन्सेप्ट बसेको थियो। कोही साथीहरूलाई 9 बजेको आइडिया थियो, कोही साथीहरूलाई चाहिँ 11 बजेको। अनि जुन 9 बजेको पूर्ण अनुमानमा लगाइएको ब्यारिकेडले त्यो पछाडिबाट आएको भिडलाई चाहिँ थेग्न नसकेको कारणले त्यो पनि एउटा प्रशासनको एउटा इन्टेलिजेन्सको चाहिँ कमी कमजोरी त्यहाँ पनि देखिन्छ। अनि नेक्स्ट अब बानेश्वरकै कुरा गर्ने भन्दाखेरि सुरुमा म 1 नम्बर गेटको अगाडि गएको थिएँ। अनि त्यहाँ हामीले साथीहरूलाई एउटा वालै बनाएर, मान्छेकै एउटा वाल बनाएर यो चाहिँ कटेर नजाउँ, बसेर चाहिँ यहाँको प्रवक्तालाई बोलाउँ अथवा को चाहिँ यसको जवाफदेहिता छ उसलाई बोलाउँ, उसले चाहिँ हाम्रो मागलाई एउटा सुन्छ अनि जान्छ र अनि जो सम्बन्धितवाला हो उसलाई बोलाएर चाहिँ हाम्रो मागको सम्बोधन त्यहाँ हुन्छ भन्ने हाम्रो कन्सेप्ट थियो फर्स्ट डेको दिनमा। अनि यो भइसकेपछि सेकेन्डली के भयो भन्दाखेरि साथीहरू त्यहाँ पुगिसकेपछि जुन व्यवहार पहिला भयो नि प्रहरीबाट, त्यहाँबाट चाहिँ उनीहरू आक्रोशित भएर चाहिँ बोतल ढुङ्गा हान्न थाले। त्यही पनि स्टिल कोही हामी साथीहरूले रिक्वेस्ट गरिरहेछौँ, प्लिज हाम्रो यसो नगर्नुहोस्, पिसफुल्ली गरौँ, नभए इन्टेन्सन खराब देखिन्छ, जेनजी खराब हुन्छन् भनेर हामीले त्यहाँ रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गरिसकेपछि धेरै साथीहरू हुनुहुन्छ, अहिले पनि भिडियो क्लिपहरू मसँग छ। हामीले त्यहाँ रिक्वेस्ट गरेर वाल बनाएको, अनि त्यो वाल पनि हामीले बनाएको वाल पनि टुट्यो। टुटिसकेपछि कोही साथीहरू भित्र छिर्न खोज्नु भएको थियो,
यो भित्र भने कन्भेन्सन हल
बानेश्वर भवन, संसद भवनभित्र कन्भेन्सन हल, त्यहाँभित्र छिर्न खोज्नु भएको थियो। छिर्न खोज्दै गर्दा नछिर्नुहोस् बसौँ भन्दाखेरि त्यहाँ चाहिँ मैले एउटा प्रहरीलाई के भने भन्दाखेरि उहाँसँग माइक्रोफोन थियो। अनि मैले के भने माइक्रोफोन माइक, अनि मलाई माइक दिनुहोस्, यहाँ साथीहरू चाहिँ रिसाएका छन्, अनि उनीहरू चाहिँ अब हजुरले वर्दी देखेर रिसाएका छन्, हजुरहरूले भनेको नटेर्लान्, बरु हामीले भन्यो भने त केही हदसम्म टेर्लान्, प्लिज दिनुहोस् भन्दाखेरि उहाँले हुँदैन भनेर मलाई धकालिदिनु भयो।
माइक
मलाई धकालेको देख्दै गर्दा केही साथीहरूले चाहिँ बोतलहरू चाहिँ भित्र हान्न थालिसक्नु भएको थियो, आधी पानी भएको हाफ बोतलहरू भित्र जान थालिसकेको थियो। अनि मैले त्यो सिचुएसन देखेर यहाँबाट चाहिँ अब अलि अप्ठ्यारो हुने रहेछ सिचुएसन, म चाहिँ 2 नम्बर ढोकामा जान्छु भनेर बानेश्वरको 2 नम्बर ढोकातिर उतातिर गएँ म।
ट्रली बसतिर
अनि गइसकेपछि 2 नम्बर ढोकामा स्थिति के थियो भन्दाखेरि प्रहरीले सी बनाएर बस्न लगाइसक्नु भएको थियो। अनि म चाहिँ रोडको बाटो होइन, माथि यो प्यासेजको बाटो जान्छु भनेर जाँदाखेरि प्रहरीले यसरी लट्ठी हानेर आफ्नो लट्ठी भाँच्नु भयो, त्यताको बाटो नजा भन्नुभयो मलाई। अनि म फेरि फर्केर त्यो बानेश्वर चोकतिर आउँदै गर्दा एकजना साथी चाहिँ पर्खालबाट माथि चढ्नुभयो त्यो चेकपोस्टमा बसेर उहाँ जाँदै गर्दा मैले एउटा कुरा अहिलेसम्म पनि आकलन लाउन नसकेका कुरा, प्रोटेस्टमै आएका साथीहरूले त्यो चढेको साथीलाई चाहिँ ढुङ्गा किन हाने भन्ने कुरा चाहिँ मेरो मनले अझै पनि त्यो प्रश्न चाहिँ मलाई
तपाईँले त्यो चढ्ने मान्छेलाई पनि चिन्नुहुन्न, ढुङ्गा हान्नेलाई पनि चिन्नुहुन्न।
एक्ज्याक्टली चिन्दिनँ म। अनि एउटा साथी चढ्नुभयो, मैले उहाँको एउटा ड्रेसअप अनुसारले आकलन लगाउँदाखेरि उहाँ कालो कोट अनि अथवा मैले धेरै दिन भयो कलर बिर्सेँ, तर उहाँको चाहिँ कोट सर्ट र प्यान्ट नै थियो, लाइक अ कलेज स्टुडेन्ट। अनि उहाँ चढ्नुभयो तर ढुङ्गा त्यहाँ पनि गइरहेछ। अनि मलाई चाहिँ अचम्म लाग्यो, होइन।
उहाँ एउटै पक्षको मान्छेहरू चाहिँ सडकबाट त्यहाँ चढेका छन्, उहाँलाई किन ढुङ्गा हानिरहेछन् भनेर हामीले ऊ हेऱ्यौँ। हेरेपछि त्यो मैले एन्सर त्यो भिडमा पाउन सक्ने त अवस्थै थिएन। अनि त्यो भइसकेपछि म फेरि यताउति तल पारिपट्टि आएर यसरी 2 नम्बर गेटमा आउन खोज्दै गर्दाखेरि अब चाहिँ सिचुएसन अनकन्ट्रोल हुन थाल्यो। उताबाट चाहिँ भित्र छिरिसक्नु भएको रहेछ माथि, अनि माथि छिरिसकेपछि असुल ग्यासको प्रहार हुन थाल्यो। अनि मेरो ठ्याक्कै अगाडि असुल ग्यास पर्यो। म सहित केही नचिनेका 5 जना साथी, हामीहरू चाहिँ मेरा ग्रुपका साथीहरू छुट्टिएर आइप्लेक्स मलतिर गए, म सहित नचिनेका अरू 5 जना साथीहरू चाहिँ हामी यो थापा गाउँ जानेतर्फ फर्स्ट सेकेन्ड घरभित्र त्यहाँको ओनरले हामीलाई दिनुभयो छिर्न। हामीहरू असुल ग्यास लाएर एकदम ब्लाइन्डेडै भइसकेका थियौँ, मुखैमा असुल ग्यास परेको थियो। हामीहरूलाई असुल ग्यास पर्दा कस्तो हुन्छ कुनै एक्सपिरियन्स थिएन त्यति बेलासम्म। हामीहरू एकदम आत्तियौँ क्या, ब्लाइन्डै अन्धै भइयो कि भन्ने पनि लाग्यो। अनि गइसकेपछि त्यहाँको ओनरले हामीलाई मुखसुख धुन दिनुभयो आफ्नो बाथरुममा। अनि हामीले मुखसुख धोएर चाहिँ हामी अब निस्किन्छौँ भन्दाखेरि उहाँले अब ननिस्किनु, गोली चाहिँ सुरुवात भइसक्यो भनेर त्यति बेला भन्नुभयो। अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ म जुन लाइनमा थिएँ 2 नम्बर उसमा, त्यताबाट चाहिँ ठ्याक्कै 2 नम्बरको 1 नम्बरको त्यो जुन ट्रायङ्गल जस्तो छ त्यहाँबाट चाहिँ गोली आएर लागिसकेको रहेछ एकजना।
प्रदीपजी, तपाईँले अघि भन्नुभयो पहिलोपल्ट तपाईँले प्यासिफाई गर्नुको लागि त्यहाँ पुलिससँग माइक माग्नुभयो, उहाँले दिनु भएन। त्यो बेलासम्म अथवा कुन बेलामा तपाईँलाई कुनै बेलामा लाग्यो अब यहाँ एकदम फोर्सको प्रयोग हुन्छ, गोली चल्छ, अश्रु ग्यास चल्छ भन्ने लाग्यो, अथवा तपाईँ अनायास नै तपाईँले त्यो फेस गर्नुभयो?
होइन, मैले कति बेला लाग्यो भन्दाखेरि साथीहरूले जब आक्रोशित भएर बोतलभित्र हान्न थाल्नुभयो नि, त्यो भनेको एउटा किसिमको प्रभोक एक्सन हो नि त। एउटा कसैले मैले हजुरलाई जिस्काउँछु चलाउँछु भनेको त एउटा आइजो जुदम भनेको खाले एक्सन हुन्छ भन्ने हिसाबले चाहिँ मैले त्यो आकलन गरेर मैले त सोचेको पनि थिइनँ कि त्यहाँ गोली चल्नेवाला छ, किनकि डेमोक्रेटिक कन्ट्रीमा डेमोक्रेसी प्र्याक्टिस गरेर एन्सर दिनुहोस् भनेर जाँदाखेरि गोली हान्छ भन्ने त त्यो त एउटा कल्पना पनि थिएन। मैले त्यो कल्पनाले भनेको होइन कि मैले बस भिड कन्ट्रोल गर्नलाई, जेनजीहरूलाई चाहिँ एउटा राम्रो रिप्रेजेन्ट गर्नका लागि मात्रै त्यो माइकिङ दिनुहोस्, हाम्रा साथी हुन्, म सम्झाउँछु भनेर मागेको थिएँ।
भनेर आन्दोलन अहिले फेरि फेरि मैले अघि पनि भने टुङ्गिएको अवस्था हो, अथवा तपाईँहरू वेट एन्ड वाच अथवा आफूलाई प्रिपेयर गर्दै हुनुहुन्छ केही कुराको लागि? यदि प्रिपेयर गर्दै हुनुहुन्छ भने के कुराको लागि प्रिपेयर गर्दै हुनुहुन्छ?
यस्तो अब यसमा ठ्याक्कै मैले आन्दोलन टुङ्गियो भन्दा पनि यसमा धेरै कुराहरू जायज नहुन सक्छ, तर आन्दोलन जारी छ भन्दा पनि हामीले नै प्रयत्न गरेर बनाएको सरकारको विद्रोह गरेको जस्तो हुनसक्छ। यसलाई टेक्निकल्ली के भन्न सकिन्छ भन्दाखेरि सरकार जहिले पनि एउटा पक्ष हुन्छ, तर यो नागरिक अर्को पक्ष हुन्छ। सरकारले गलत काम गर्ने बित्तिकै नागरिकले अथवा अहिले यो सन्दर्भमा भन्ने हो भने जेनजीले त खबरदार त अहिलेको सरकारलाई नै गरिराख्छ नि त। त्यही भएर यसलाई आन्दोलनकै रूपमा, यो खबरदारीलाई आन्दोलनकै रूपमा लिने हो भने यो टुङ्गेको छैन। तर यसलाई सरकारलाई सहायता गर्ने, हामीहरूको त्यति बेलाका सरकारको विरुद्धमा, हत्याको विरुद्धमा बोल्ने हो भने चाहिँ एक हिसाबले यो चाहिँ टुङ्ग्यो। तर सरकारलाई खबरदारी गर्ने, भ्रष्टाचारीलाई कारवाही गर भन्ने, हत्यारालाई चाहिँ पकड भन्ने, हत्यारालाई चाहिँ कारवाही गर भन्ने त टुङ्गेको छैन।
सरकारले तपाईँहरूको एउटा मुख्य भाग भनौँ न भ्रष्टाचारको त अब त्यो बृहत इस्यु हो, सोसल मिडियामाथिको ब्यान हटिसकेको छ, तर सरकारले छानबिन समिति बनाएको छ, काम त सुरु भएको छैन, केही सङ्केतहरू र सोसल मिडियामा त्यसको विरोध समर्थन हुन थालेको छ। तपाईँले यो छानबिन समितिको अनुहारलाई र यो बिचमा गठन भएदेखि यता अथवा घोषणा भएदेखि आजसम्मको अवस्थालाई कसरी हेर्नुभएको छ?
अब यसमा छानबिन समितिको एउटा फेसलाई अथवा एन्टरिम गभर्मेन्टको एउटा फेसलाई कसरी हेर्न पर्छ भन्दाखेरि हामीले नेपालको सिचुएसनलाई हिस्टोरिकल्ली र सोसियो कल्चरली एकदम बुझ्न जरुरत छ। पहिला अघिल्लो दिनमा पोलिटिकल्ली काहीँ न काहीँ इन्डाइरेक्टली डाइरेक्टली रिलेसन नभएका मान्छेहरू यहाँ छँदै थिएनन्। न्यायालयमा पनि पोलिटिकल रिलेसन थियो, एडमिनिस्ट्रेसनमा नि पोलिटिकल रिलेसन थियो, ब्युरोक्रेसीमा पनि पोलिटिकल रिलेसन थियो, एफिलिएसन।
एफिलिएसन
अब इन्डाइरेक्टली भन्यो भने रिलेसन पनि एक हिसाबको उहाँहरूको, किनकि सबै कुरा राजनीतिक नियुक्तिमै भर परेका थियो। अब काम गर्ने मान्छे पनि त्यही प्रोसेसबाट जानुपर्ने थियो, उहाँहरूले फास्ट ट्र्याकबाट लिएर आउने मान्छे पनि त्यही प्रोसेसमा जानुपर्नेको थियो। हो, यसै कारणले अब यो फेसहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि यदि उहाँहरू पहिला कसैसँग एफिलिएटेड, कसैसँग ऊ हुनुहुन्थ्यो भने पनि अहिलेको जेनजीको आदेशले, जेनजीको अनुरोधले, जेनजीको म्यान्डेटले चाहिँ उहाँहरूले कि रियलाइज गरिसकेर अब युटर्न लिएर म काम गर्छु भन्ने सोचेको हुनुपर्छ। होइन भने अर्को कुरा कस्तो छ भन्दाखेरि उहाँहरू केही हदसम्म एफिलिएटेडै नभएको, उहाँहरूको पनि घाँटीसम्म आइसकेको तर ओकाल्न नसकेका र जेनजीले ओकालिदिएका कारणले काम गर्छु भन्ने पनि सोच उहाँहरूको हुनसक्छ। अब यसमा काम किन गर्न सकिएन भन्दाखेरि पहिलो कुरा गर्ने हो भने जेनजी कुनै सङ्गठनले जन्मिएको संस्था होइन। यदि यो सङ्गठनले जन्मेको संस्था हुन्थ्यो भने यहाँ छुट्टै किसिमको एक्सन हुन्थ्यो, तत्काल आफ्ना समस्याहरू समाधान हुँदै जान्थ्यो। यहाँ त यो सङ्गठनले, यो कुनै एउटा संरचनाले नजन्मेको एउटा मुभमेन्ट भएको हिसाबले मात्रै यहाँ चाहिँ के भयो, ढिलासुस्ती के भयो भन्दाखेरि यो एक्सन लिइहाल्यो भने पनि सिचुएसन वर्स जाने हो कि होइन। अब आजको दिनमा एकदम क्लियरली सबैले बुझ्ने एक्जाम्पल मैले दिन्छु। अब आजको दिनमा सरकारले तत्काल पुराना नेताहरूलाई गिरफ्तार गर्ने बित्तिकै उनीहरूको आइडियोलोजीमा, उनीहरूको सिस्टममा जिन्दगीभर विश्वास गरेर बसेको मान्छेको पिल्लर ढल्छ। अनि यसमा माकियाभेलीले के थ्योरी भनेको छन् भन्दाखेरि एउटा मान्छेले बरु आफ्नो व्यक्तिको बुवाको मृत्युलाई सजिलै बिर्सिन्छ अरे, तर आफ्नो जब राजनीति धरातल जान्छ नि उसले चाहिँ बदला भाव चाहिँ लिएको हुन्छ अरे के हो। उनीहरूले चाहिँ बदला भाव लिएका कारणले चाहिँ हामी भोलिको दिनमा हामी जेनजीहरूलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ भनेर सायद सरकारले यो मेच्योर बाटो अपनाउँदै हो कि भन्ने मेरो एउटा धारणा छ।
तर भनौँ न झन्डै 8-7 दिन जस्तो भयो समिति छानबिन आयोगको गठन भएको, काम सुरु नगर्दाखेरि र एकातिर एक किसिमले सङ्गठित अथवा असङ्गठित विरोधहरू पनि भइरहेका छन्। त्यसले गर्दाखेरि त्यसको कार्यदक्षतामा अथवा काम गर्ने वातावरणमा असर पर्छ जस्तो लाग्छ, लाग्दैन यसलाई?
अब यसमा विरोधले त काम गर्ने क्षमतामा असर नपर्न सक्छ, तर केही काम गर्ने फ्र्याक्सन हुन्छ नि त्यसमा चाहिँ केही हदसम्म रोकावट चाहिँ आउन सक्छ। तर काम गर्ने मान्छेलाई त कुनै विरोधले रोक्दैन नि त, बरु उल्टै विरोधलाई कन्भिन्स गराउन सक्ने हो नि त। काम भने त त्यस्तो ठुलो कुरा हो नि त। अब अर्को कुरा सरकारले किन यस्ता यस्ता काम गर्न सकेनन् भन्ने हो भने अहिलेको सरकारको नि धेरै हातखुट्टा बाँधिएका छन् विभिन्न कारणले होस्। म धेरै यो कुरामा विज्ञ पनि छैन, तर धेरै कारणले बाँधिएका छन्। सुरुवाती नै राष्ट्रपतिकोबाट सम्झौता गरेर राष्ट्रपतिकोसँग एउटा नयाँ इन्टरिम गभर्मेन्टको एउटा प्रस्तावना लिएर आउँदै गर्दादेखि नै के मेच्योर बाटो अपनाउनु पर्ने थियो, तर त्यो बाटो पनि एउटा मिस भइसकेको र अब तत्काल अवस्थामा त्यो बाटोलाई छिटोभन्दा छिटो ट्र्याकमा लिएर जानका लागि सरकारले अब गर्नुपर्ने म्यान्डेट भनेको चाहिँ के छ भन्दाखेरि सुरुमा कुनै पनि एउटा जनताको ज्यान भनेको नि कुनै थ्योरी, कुनै पनि एउटा राजनीतिक इस्ट्याब्लिसमेन्टभन्दा ठुलो हुँदैन। त्यही भएर फर्स्ट के गर्नु पर्यो, जनताको सेफ्टी एन्ड सेक्युरिटी। किनकि अहिले सेक्युरिटी र सेफ्टीको कुरा गर्ने हो भने सरकारले चाहिँ 24 गते जसरी एउटा मनोबल गिरेको छ सुरक्षाकर्मीहरूको र एउटा जनताले एउटा रक्षाप्रति हेर्ने एउटा संस्थाको, त्यसले चाहिँ एउटा ठुलो अन्धविश्वास।
भने तपाईँको भने जस्तै करिब 1100 प्लस हात हतियार लुटिएका छन्, प्रहरीका वर्दीहरू उतारिएका छन्, होइन? उनीहरूलाई अब एकदम हतोत्साहित र मनोबल गिरेको अवस्थामा आफ्नो ड्युटीमा खटिनुपर्ने बाध्यता आएको छ। हुन त सहयोग पनि र सिम्पथी पनि देखा परिरहेको छ उनीहरूप्रति एउटा। अनि अब त्यो मनोबल, तर एउटा यसमा कुराहरू गर्दाखेरि के आउँछ भनेदेखि हाम्रो उसमा तपाईँहरूले भोग्नुभयो भदौ 23 र 24, त्योभन्दा अगाडि चैत 15 गते पनि सरकारको सप्रेसनको शैली चाहिँ त्यस्तै थियो। त्यो बेलामा सायद सञ्चारकर्मीहरूदेखि नागरिक समाजहरूले त्यो मात्रामा यसको विरोध गरेनन्, किनभनेदेखि त्यो राजापक्षीय आन्दोलन थियो भन्ने उनीहरूको मान्यता थियो र त्यसो भएर हामीहरूको द्वैत मान्यताले गर्दाखेरि पनि त्यो भयो। तर त्यो शैलीको त निरन्तरता देखिन्छ नि। त्यसो भएर तपाईँले एउटा त पुलिसले आफूलाई मानवाधिकार अथवा उनीहरूले भिड कन्ट्रोलप्रति प्रोपर ट्रेनिङ र रिओरिएन्ट नगरेसम्म यो त सम्भव देखिँदैन। त्यो भने त के तपाईँहरूको त्यो माग हो, त्यसलाई त्यसरी पुलिसलाई त्यो परिवेशमा उचित ट्रेनिङहरू र भ्यालुजहरू दिनुपर्ने भन्ने अथवा के
हो? यसमा कस्तो छ भन्दाखेरि मागहरू कुनै बृहत हुन्छन्, कुनै चाहिँ सानसाना फ्याक्सनमा हुन्छन्। अब यस्ता मागहरू चाहिँ हामीले डाइरेक्ट प्रहरीको संस्थासँग राख्न सकिन्छ। यस्ता कुराहरू डाइरेक्ट हामीले होम मिनिस्ट्रीमा चाहिँ राख्न सकिन्छ। अब यो राख्दै गर्दाखेरि हाम्रो नेपाल प्रहरीले मानवाधिकार आयोगसँग मिलेर चाहिँ रायट कन्ट्रोल प्रोसिडियर के कस्ता छ भन्ने कुरामा चाहिँ आफ्ना जवानहरूलाई ट्रेनिङ दिन एकदम जरुरत छ। किनकि सिम्पल पिसफुल प्रोटेस्टलाई रायोटमा अनि यो हुडदङ्गामा ट्रिगर गर्नु भनेको त केही हदसम्म अप्रेसिभ बिहेभियरको कारणले पनि हुन्छ नि त। किनकि इन्डिभिजुअललाई बुझाउन सकिएला तर भिडलाई बुझाउन त्यत्तिकै गाह्रो हुन्छ।
तर त्यो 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 तर अर्को कुरा के भनेदेखि हाम्रो पोलिटिक्स, गभर्नेन्स र त्यसमा पार्टीहरूको कन्ट्रोल र प्रहरीलाई के यस्तो लाग्दैन कि जुन जुन पार्टीहरूले गृह मन्त्रालय सम्हालेका छन् अथवा सरकारको नेतृत्व सम्हालेका छन् उनीहरूले पुलिसलाई झन्डै आफ्नो पार्टीको काडर र आफ्नो सत्ता खतरामा आउँदाखेरि जेसुकै जस्तोसुकै फोर्स युज गरे पनि बचाऊ भन्ने सन्देश पटक पटक दिइरहेको जस्तो लाग्दैन?
एक्ज्याक्टली। अब के भयो भन्दाखेरि प्रहरी कहिले पनि प्रहरी जस्तो देखिरहेकै थिएन। कङ्ग्रेसको सरकार हुन्थ्यो भने त्यो कङ्ग्रेसको प्रहरी हुन्थ्यो, अनि एमालेको सरकार हुन्थ्यो भने त्यो एमालेको प्रहरी हुन्थ्यो। अनि मैले एउटा कुरा स्मरण गर्दै गर्दा इलेक्सनमा जाँदै गर्दाखेरि त्यति बेला कङ्ग्रेसको सरकार थियो र मान्छेहरूले के यो जस्ट पहिलो इलेक्सनको बेलामा जति बेला शेरबहादुर देउवा संविधान पछिको यो त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री होइन, मतलब अस्ति रिसेन्टलीको भएको चुनावमा, अनि त्यति बेला मान्छेहरूले के भनिरहेका थिए भन्दाखेरि यो प्रहरी चाहिँ काङ्ग्रेसको प्रहरी हो भनिरहेका थिए।
कति बेला कुरा संविधान पछिको सुशील कोइराला होइन? ए ओके
प्रहरीले चाहिँ के न्यारेटिभ चेन्ज गर्छ भन्दाखेरि हामी चाहिँ जो सरकार हो त्यही नै हो भन्छ। ऊ इन्डिपेन्डेन्टली यत्रा मान्छेहरूको सुरक्षा, यत्रा मान्छेहरूको प्रोटेक्सन चाहिँ मेरो हातमा छ, मेरो उसमा छ भन्ने कुरा प्रहरीको कहिले दृष्टिकोण त्यो हुन सकेन कि आफू इन्डिपेन्डेन्टली एउटा संस्था बनेर बस्नुपर्ने प्रहरी ऊ चाहिँ धेरै राजनीतिक हस्तक्षेपमा गयो कि। यसले गर्दाखेरि नै जुन कुराहरू प्रहरीको टेक्निकलिटीले गर्नुपर्ने थियो, प्रहरीमा पनि सेक्युरिटीको विज्ञहरूले गर्नुपर्ने थियो, यो पोलिटिकल इन्फ्लुएन्सले गर्दाखेरि खालि यो आफ्ना मान्छेहरूलाई बचाउने, दुश्मनीलाई फसाउने गर्नेका कारणले मात्रै प्रहरीलाई चाहिँ एज अ सेक्युरिटी उल्झाइयो, तर एज अ एउटा इन्स्ट्रुमेन्ट युज गरियो। तर यस प्रहरीको रोल के हुनुपर्ने थियो इन्डिपेन्डेन्टली प्रोटेक्सन र सेक्युरिटीको लागि, त्यसमा कहिले पनि चासो नदिनुको कारण पोलिटिकल एउटा इन्फ्लुएन्स हो।
प्रदीप, यो कुरा गर्दा जेनजीकै बारेमा एकछिन कुरा गरौँ। तपाईँहरू एउटा आन्दोलनमा सर्टन क्लियर डिमान्ड लिएर जानुभयो, तर त्यसपछिको परिवेशले र सरकारको दमनले खास गरेर र अर्को जेनजीमा सहभागी आन्दोलनमा सहभागीहरूको ठुलो आकारमा मृत्युले र उनीहरू घाइते हुँदाको अवस्थामा तपाईँहरू एउटा तपाईँहरूप्रति सिम्पेथी कसरी देखियो भने भएको लुटपाटमा विध्वंसमा जेनजी थिएनन् भएर केपी ओलीले पनि भन्नुभयो होइन। तर त्यो हुँदै हुँदै अब तर अर्को त्यसको तत्कालको परिणति के भने जेनजी भनेको एउटा सरकारको इन्स्ट्रुमेन्ट, सरकार परिवर्तनको इन्स्ट्रुमेन्ट पनि बनेपछि एउटा निश्चित फोर्स हो भन्ने एउटा मनोविज्ञान पनि बनेको छ, रिकग्निसन बनेको छ। तर जेनजी देखिँदैन, जेनजी देखिँदैन। जेनजी भनेको एउटा भूमिगत संरचना पनि जस्तो देखिन्छ कि कति भूमिगत छ, कति अर्धभूमिगत छ अथवा कति खुला छ जेनजी, यसको के स्वरूप र आकार के हो अलिकति यसको बारेमा भन्नु।
अब यो एकदमै एउटा टेक्निकल प्रश्न छ। यसमा मैले उत्तर दिँदै गर्दाखेरि जेनजी भनेका के समूह हुन् भनेर चाहिँ हामीले छुट्याउनका लागि जेनजी भनेका एउटा ब्रोड टर्ममा हेर्ने हो भने एउटा उमेर समूह हो केवल। तर नेपालमा अहिले सोसियल्ली पोलिटिकल्ली त्यही उमेर समूह चाहिँ जागरण भएर एउटा सडकमा आएको कारणले यो स्वरूप आयो। अब जेनजी के कति भूमिगत छन्, के कति युनाइटेड छन्, के कति मोटिभेटेड छन् भन्ने कुरामा अब दोस्रो दिनका जुन घटना भयो सबै व्यक्तिले भनिरहेका छन्, आफ्नो स्वार्थका कारणले भनिरहेछन् अथवा साँच्चीकै भनिरहेछन् अथवा मनबाटै भनिरहेछन्, जेनजी इन्भल्भ थिँदै थिएन। किनकि जेनजीलाई त त्यो पार्टीगत मान्छेहरूकै घर कहाँ थियो भन्ने कुरा त जेनजीलाई थाहा पनि थिएन। उहाँहरूकै कार्यकर्तालाई थाहा थियो अथवा अपोजिसन पार्टीको कार्यकर्तालाई थाहा थियो, जेनजीलाई थाहा पनि थिएन। यो पनि एउटा एउटा फ्याक्टर हो त्यो जेन-जी इन्भल्भ नहुनु भन्ने कारणमा। अब भूमिगतको कुरा गर्दै गर्दाखेरि जेन-जी यो मोमेन्टमा कतिको एक्टिभ छ भन्ने कुरामा चाहिँ हामीले के गर्यौँ, सुरुमा जेन-जी युनाइट गर्नका लागि सबैलाई आह्वान गऱ्यौँ। अहिले जे जति जेनजीको फेस हो म भनेर आइराख्नु भएको छ, हामी सबैलाई युनाइट गर्नका लागि समेट्नका लागि लग्यौँ। तर यसमा पनि के भइदियो भन्दाखेरि पुरानै राजनीतिक दलका मान्छेहरूले, कुनै व्यापारीहरूले चाहिँ आफ्नो आफ्नो जेन-जी खडा गरेर आफ्नो आफ्नो आइडिया चाहिँ उनीहरूमा भरिदिए। जेनजीका लागि केही सुविधा दिएर, केही चाहिँ अलिकति प्रलोभनमा राखेर आफ्नो आफ्नो आइडिया भरिदिएपछि के भयो, ती जेनजीहरू कन्भिन्स हुनै मानेनन् के, ती जेनजीहरू कन्भिन्स हुनै मानेनन्। अब उनीहरू युनाइट हुनुपर्छ, युनाइट भयो भने नै हाम्रो फ्युचर छ, युनाइट भयो भने नै हाम्रो सेफ्टी छ भन्ने कुरा उनीहरूलाई लागेकै छैन। दुई दिन कोही मान्छेले आएर उनीहरूलाई प्रोटेक्सन दिइरहेछ, दुई दिन आएर कोही मान्छेले उनीहरूलाई अलिकति अस्योरेन्स दिइरहेछ भने उनीहरू त्यो दुई दिनमा लागिरहेका छन्। तर लङ टर्ममा हेर्ने हो भने हाम्रोलाई हाम्रो साथी नै हाम्रोलाई विश्वासिलो हो भन्ने हिसाबले जानुपर्छ भन्ने कुरा हो। अब यसमा मैले जोड्दै गर्दाखेरि फर्स्ट दिनदेखि को आयो भन्ने कुरामा हुन्छ। फर्स्ट दिनदेखि त्यहाँ भिक्टिमहरूको सेवामा फर्स्ट दिनदेखि सडकमा को जेन-जी गयो र को आएन भनेर पनि एउटा छुट्याउन फिल्टर मेकानिजम युज गर्न पर्ने हुन्छ। अब सबैले अब फर्स्ट दिनदेखि खटेका जेन-जी हुने, तर पछिल्लो समयमा आएर नेतृत्वको लागि म जेन-जी हो भनेर आउँदै गर्दा त त्यो त्यति फ्रुटफुल हुँदैन नि त। उसको पनि क्षमताले उसलाई केही हदसम्म उसका बोल्ने क्षमताले, उसका तर्कको क्षमताले उसलाई पुस गर्न सक्छ होला, तर उसले नखटेको हिसाबले त अब हजुरले मलाई पहिलो दिन कहाँ थियौ भनेर प्रश्न गर्दै गर्दा मैले यति सजिलै उत्तर दिएको छु, तर कोही जेनजीले आएर अहिले म जेन-जी हो भन्दाखेरि उसलाई पहिलो दिन कहाँ थियौ, दोस्रो दिन कहाँ थियौ भनेर क्रस क्वेसन गर्ने हो भने त यति सजिलै उत्तर दिन सक्दैनन् होला नि त।
अब के त जेन-जी हो, एउटा उमेर समूह हो, स्क्याटर्ड हो, सबै भनौँ न एउटा आन्दोलनको समूहमा अथवा संरचनामा आउनुपर्ने आवश्यकता पनि नहोला, नआउने फ्रिडम पनि छ, आउने फ्रिडम पनि छ। तर तपाईँहरू जुन आन्दोलनमा लाग्नुभयो र त्यसले एउटा केही परिणाम ल्यायो, परिणाम कुन सेन्समा भनेदेखि सरकारले पहिलोचोटि जिम्मेवारी अथवा जवाबदेही हत्याको, नागरिक हत्याको जिम्मेवारी लिनुपर्ने आवश्यकता देखियो। यद्यपि त्यसले उसलाई दोषमुक्त गर्दैन। अब के तपाईँहरूको सुधारको, तपाईँहरूले भ्रष्टाचारको विरोध भन्नुभयो, त्यसको भनेको मतलब के भने निर्बाध रूपमा आफ्नो करियर पर्स्यु गर्न पाउने वातावरण बनोस् होइन, अथवा कुनै अरू किसिमले सरकारले त्यसमा अडचन पैदा नगरोस् होइन, यी कुराहरू हुन्छन्। त्यसैले अब त्यसको नोटिस त सरकारले लियो, तर त्यसपछि अगाडि के त तपाईँहरू अब चुप लाएर बस्ने हो? तपाईँहरू सरकारका अथवा पोलिटिकल पार्टिजहरूका ब्युरोक्रेसीमा आफ्नो मागहरू लिएर जानुहुन्छ, आफ्नै आन्दोलनलाई पनि रिभ्यू गर्न चाहनुहुन्छ, के त अब यसपछिको यात्रा के तपाईँहरूको?
अब यसमा मान्छे व्यक्ति विशेषको रोलले फरक पार्छ। अब हामीहरूको जेनजीहरूले गर्नुपर्ने एक्ज्याक्टली अब के छ भन्दाखेरि जेन-जी धेरै उमेर समूहका कति साथीहरूको त पढाइ सकिएकै छैन। हामी हजुर म एक्ज्याक्टली पढ्दैछु, म अहिले साइकोलोजीको स्टुडेन्ट हो, Bachelors fourth year.
तपाईँ पनि पढ्दै हुनुहुन्छ, तपाईँ masters, bachelors?
अब मेरो पढाइ सकेको छैन। अब म यो मुभमेन्टमा जानेर नजानेर, म इच्छा भएर इच्छा नभएर म लागेँ। म लागिसकेपछि अब म ब्याक हुन चाहिँ नमिल्दो रहेछ के, म ब्याक हुनै नमिल्दो रहेछ। अब म साथीहरूसँग जोडिसकेँ, म यो इन्भाइरोमेन्टमा साथीहरूसँग रमाइसकेँ। अब मलाई यसमा ब्याक हुने बित्तिकै आज के चाहिँ मैले गरिनँ भने जस्तो हुँदो रहेछ। म भिक्टिमहरूसँग गइसकेँ भन्दाखेरि मलाई एक दिन त्यो बिरामी नभेटिकन ए उहाँलाई चाहिँ के भयो होला है, आज डक्टरले चाहिँ कस्तो व्यवहार गर्यो होला नि त, जेन-जी प्रोटेस्टमा त्यत्रो देशका लागि आपत उनीहरूले आफ्नो शरीरमा बोकेका छन्, डक्टरले मिठो बोल्दै कि बोल्दैन होला उनीहरूसँग, होइन, के व्यवहार गरिदियो होला भन्ने हुँदो रहेछ। अनि हुँदो भइसकेपछि ब्याक हुन नसकिँदो रहेछ। अनि नेक्स्ट कुरा अब यसमा चाहिँ सबै जेनजीले के गर्न आवश्यक छ भन्दाखेरि पहिला आफ्नो व्यक्तिगत क्वालिफिकेसन बढाउने, अध्ययन बाँकी छ अध्ययन गर्ने, स्किल लिनु छ स्किल लिने, थर्ड के छ अब राष्ट्रको सेवामै आउने हो। जेन-जी नआएको भए घाँटीसम्म त सबैको आइसकेको थियो नि त, तर जेन-जी आयो भने त पोसिबल हुँदो रहेछ नि। यसै गरी नराम्रा कामहरू पनि अहिले विथितिका काम पनि होलान्, ब्युरोक्रेसीमा एडमिनिस्ट्रेसनमा लिडरसिपकै कुरा गर्ने हो भने अथवा एक्टिभिस्टकै कुरा गर्ने हो भने पनि त्यसमा पनि नराम्रा फ्याक्टर होलान्, तर जेन-जीले आफ्नो क्वालिफिकेसन, आफ्नो इन्टेलेक्चुअलिटी, आफ्नो एजुकेसन, आफ्नो डिप्लोमेटिक एउटा प्रेजेन्टेसनलाई चाहिँ मेन्टेन गरेर आउन आवश्यक छ। त्यही भएर यसमा चाहिँ जेन-जीले के बुझ्नुपर्छ भन्दाखेरि हामीहरू चाहिँ आउनै पर्छ। एक्सपेक्टेड को छ अब देशको लागि भन्दाखेरि जेन-जी नै छ भन्ने हो।
यसमा यो कुरा गर्दै गर्दाखेरि तपाईँहरूले एजुकेसन कुरा गर्नुभयो होइन, हाम्रा एजुकेसनल इन्स्टिट्युसन्सहरू प्रेस्टिजियस पनि कुनै जमानामा रहेका छन्, ती राजनीतिक चलखेल भर्ती केन्द्रहरू भएका छन्। योग्यताभन्दा कसले कसको झोला बोकेको छ र को सत्तामा छ त्यो आधारमा उनीहरू त्यहाँको प्रशासन अथवा अरू नेतृत्वदायी भूमिकामा छन्। त्यसो भएर एजुकेसन अगाडि बढाउने भन्दै गर्दाखेरि एजुकेसन इन्स्टिट्युसन्सहरूमा पनि त्यो अनुसारको वातावरण र योग्य नेतृत्व आवश्यक हुन्छ। यसबारे तपाईँहरूले केही मागहरू फर्मुलेट गर्नुभएको छ? अब शिक्षा मन्त्री महावीर पुन्जी हुनुहुन्छ, उहाँसँग अथवा प्रधानमन्त्रीसँग तपाईँहरूले पक्कै पनि अहिले त कुरा गरिसक्नु भएको छैन, तर तपाईँहरूले कुनै रूपमा यसलाई
अब यसमा हामीहरूको माग भनेको उहाँलाई के मात्रै हुन्छ भन्दाखेरि राजनीतिक इन्फ्लुएन्स उहाँहरूकै फेभरमा होस् नहोस्, राजनीतिक उहाँहरूको फेभरमा त हुँदैन। अब भोलिका दिनमा त्यो पदमा जो व्यक्ति आउँछ नि उसकै फेभरमा किन नहोस्, होइन, उसकै फेभरमा नभए पनि उहाँहरूले चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि युनिभर्सिटी भन्ने पढ्ने ठाउँ हो, तिमीहरू जे जति पोलिटिकल्ली अवेर भए पनि, सोसाइटीमा जे जति पोलिटिकल तिमीहरूसँग नलेज भए पनि त्यो ढोकाभन्दा बाहिर राखेर बल्ल भित्र नलेज लिन आऊ भन्नु पर्यो। त्यहाँ जहिले एउटा नलेज सिक गर्छु भनेर चाहिँ जानु पर्यो के, म नलेज दिन्छु, भाषण छाड्छु, विद्यार्थीहरूको सङ्गठन बनाउँछु, टिचरहरूको पनि सङ्गठन बनाउँछु, उनीहरूलाई इन्फ्लुएन्स गर्छु, मेरो पार्टी अफिसमा लिएर जान्छु, फर्म भराएर पार्टीको मेम्बर बनाउँछु भन्नेतिर होइन कि एउटा इन्टेलेक्चुअल ग्रुप बनाउनु पर्यो। पोलिटिकल्ली अवेर पनि युनिभर्सिटीमा गराउनु पर्यो, तर पोलिटिकल इन्फ्लुएन्सका बावजुद पोलिटिकल एउटा अवेरनेस बढाएर पोलिटिकल्ली चाहिँ त्यहाँ चाहिँ नलेज दिनु पर्यो कि यस्ता यस्ता घटनाले यस्ता यस्ता सिर्जना जन्माउँछ, यस्ता यस्ता कुरामा विद्यार्थीको रोल यो, विद्वान व्यक्तिहरूको रोल यो, युनिभर्सिटी प्रोफेसरको रोल यो, युनिभर्सिटीको रोल यो, कलेजको रोल यो भन्ने कुरा चाहिँ छुट्टिनु पर्यो। यो सबै इन्स्टिट्युसन, एजुकेसन र युनिभर्सिटी भनेको त एउटा नेसनलाई अपलिफ्ट गर्ने एउटा फ्याक्ट्री भनौँ न, एउटा नेसनलाई अपलिफ्ट गर्ने एउटा ठाउँ हो नि त, यो त एउटा मन्दिर हो। अब हामीले यसमा हामीहरूको त्रुटि कहाँ भइरहेछ भन्दाखेरि हामीहरूको एजुकेसन सिस्टममै त्रुटि भएको छ। हामीहरू विदेशी इन्फ्लुएन्समा एजुकेसन सिस्टम एकदमै गएको छ। हाम्रो जुन गुरुकुल सभ्यताहरू थिए, हाम्रा जुन एउटा नैतिक आचरणमा नैतिकता सिकाउन पर्ने जुन कुराहरू थिए, त्यो कुरा नै मिस आउट भइसकेपछि के भएको छ भन्दाखेरि हामीहरूको हिँड्ने खुट्टा काटिएको छ अनि बस माथि नलेज यहाँ दिमागमा दिएको छ अनि हामी घिस्रे घिस्रे हिँड्नु परिरहेको छ। यदि हामीलाई सुरुमै एउटा मोरालिटीको बेसिसमा, एउटा नैतिकताको आधारमा रेस्पेक्ट, मोरालिटी अनि आफूले देखाउन पर्ने भावना, सद्भावना के हो, शिक्षाप्रति, गुरुप्रति र एउटा विश्वविद्यालयप्रति देखाउन पर्ने के हो, त्यो भावना सिकाइएन, त्यसमा गर्नुपर्ने रेस्पेक्ट सिकाइएन भने जे जति नलेज लिए पनि त्यो खेरै जान्छ।
अघि तपाईँले कुरा गर्नुभयो अलिकति बेसी अहिले जेन-जी आन्दोलनको क्रममा पनि नेपालमा अवस्था दुई किसिमका छन्। एउटा हाम्रो नेतृत्व समूहले कुनै पनि जवाफदेहिता नलिने त्यो हुँदाखेरि, अनि अर्को अब राजनीतिक कुरा अलिकति पछाडि गरौँला, तर अर्को चाहिँ के भनेदेखि कुनै पनि केही आन्दोलन भयो भनेदेखि यो नेपालीहरूले गरेको होइन, विदेशीहरूले गरेको अथवा यहाँ अहिले पनि के जेन-जी आन्दोलनमा विदेशी इन्ट्रेस्ट बुझ्न सकिन्छ, संलग्नता भएको जस्तो लाग्छ तपाईँलाई, के थियो सर?
यसमा के छ भन्दाखेरि पहिलो दिन भदौ 23 गते चाहिँ विदेशी इन्टरफेरेन्स थिएन, भदौ 24 गतेमा पनि केही हदसम्म विदेशी इन्टरफेरेन्स थिएन, तर जब सिचुएसन भ्याक्युम भइदियो नि, यो क्राइसिसको सिचुएसन जब भ्याक्युम भइदियो, विदेशी शक्तिहरू एकदम एक्टिभेटेड भए। तर एउटा कुरा चाहिँ के भएको छ, यो कुरामा चाहिँ पुराना इभेन्टहरूसँग फरक के भएको छ भन्दाखेरि नेपालमा जे जति क्रान्ति भए, जे जति सत्ता परिवर्तन भयो, जे जति नयाँ हिसाबले देश चल्न खोज्यो सबै कुरामा विदेशको इन्टरफेरेन्स एकदम प्रो नै देखिन्छ। त्यति बेला त्यो इन्फर्मेसन नथाहा पाए पनि समयकालमा पछि गएर चाहिँ ए त्यति बेला चाहिँ यो देशको यसरी इन्फ्लुएन्स रहेछ भन्ने कुरा अहिले स्पष्ट रूपमा हामीले देख्न, पढ्न, बुझ्न सक्छौँ। तर जेन-जी प्रोटेस्टका कुरामा चाहिँ विदेशी संलग्नता थिँदै थिएन। अनि अर्को कुरा, नेपालमा हिस्ट्रीमा पहिलोचोटि नै विदेशी संलग्नता नभइकन चाहिँ फर्स्ट दिनको प्रोटेस्ट सक्सेस भयो। सेकेन्ड दिनमा अब जति बेलासम्म हामीहरूको कन्ट्रोलमा थियो त्यति बेलासम्म पनि छैन, तर जबसम्म जेन-जीको हातै छैन त्यसमा त अब जेन-जीले के नै एन्सर दिने हो र? त्यसमा त केही न केही इन्ट्रेस्ट भएको व्यक्तिहरूले केही न केही स्वार्थ अनुसारको त काम गर्यो होला नि त। त्यसको लागि चाहिँ अनुसन्धान गरौँ। नेसनल सेक्युरिटीकोमा पनि यही बेला मौका छ रिफर्म गर्ने, नेसनल सेक्युरिटीलाई एउटा उच्च लेभलमा जाने नै, रेस्पेक्टेड लेभलमा लिएर जाने र इन्टरनेसनल्ली नै हाम्रो नेसनल सेक्युरिटीले एउटा रेस्पेक्ट पाउने ठाउँमा चाहिँ लिएर जाने मौका अहिले छ। त्यही भएर यही अनुसन्धानबाट एउटा प्रोसेस चाहिँ चाल्नुपर्छ। अब यसमा मैले कुरा जोड्दै गर्दाखेरि विदेशीहरूको स्वार्थ, जियोपोलिटिक्स is real thing, विदेशीहरूको स्वार्थ जहिले पनि हुन्छ। अझ हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीको लागि त विदेशीको स्वार्थ एकदमै बढी हुन्छ। अब यसमा विदेशीको स्वार्थमा खेल्नका लागि त नेपालमा पनि पुराना नेताहरूले भ्रष्टाचार गरेका थिए र पो खेल्ने बाटो पाए त, उनीहरूको कमजोरी थियो र पो खेल्ने ठाउँ ऊ पाए त।
उनीहरूको कमजोर भल्नरेबिलिटीले गर्दाखेरि
उनीहरूले जे पनि राम्रै गरिदिएको भए कोही उक्साउँदैमा उस्किने त थिएन नि त, भिड उस्किन्थेन नि त। त्यो त्यसरी पनि हेर्नुपर्छ। अब अर्को कुरा, विदेशीले उस्काउने नउस्काउने भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एक दिन दुई दिनको खेल नहुँदो रहेछ। यसमा मैले आफ्नो रिसर्चले आफ्नो बुझाइले के कति बुझे गलत पनि हुन सक्छु। यो चाहिँ लङ टर्म खेल हुँदो रहेछ, 15 वर्ष, 10 वर्ष, 5 वर्ष। यो चाहिँ विदेशीले एउटा लङ टर्म सस्टेनेबल इन्भेस्टमेन्ट गर्दो रहेछ कि। अब यसमा को खेलिएको छ को खेलिएको छैन चाहिँ पर्फेक्ट रिसर्चले मात्रै थाहा हुन्छ। अहिले दोष लगायो भने अलिक कच्चा भइन्छ।
तर तपाईँहरू चाहिँ सचेत हुनुहुन्छ यस्ता सम्भावनाहरूबारे।
एक्ज्याक्टली।
अब अहिले अलिकति पोलिटिक्स हो नि त, तपाईँको पोलिटिक्समा इन्ट्रेस्ट नहोला पार्टी पोलिटिक्समा, तर पोलिटिक्स पनि तपाईँले जान्नुभयो भने जियो स्ट्रेटेजी भनेको रियल थिङ भन्नुभयो भने पोलिटिक्स पनि रियल हो। अब तपाईँहरू कसरी भने तपाईँहरूको कारणले सत्ता परिवर्तन भयो, तपाईँको कारणले संसदमा 2/3 झन्डै त्यो बहुमत पाएको सरकार गिर्यो होइन, चुनाव हुने भयो। र त्यो अवस्थामा अबको चुनावमा जेन-जीले आफूलाई कुनै राजनीतिक स्वरूप दिने सोच राखिराखेको छ?
अब एभ्रिथिङ is connected politically. मैले यो लिएको कपदेखि लिएर हामीले यो बसेको कुर्सीमा पनि हाम्रो देशको पोलिटिकल आइडियोलोजी र देशको शासन कसरी छ त्यसमा हामीले किन्ने एउटा प्राइसमा फरक पार्छ नि त। यो कुरा कनेक्टेड हुँदै गर्दाखेरि यो मोमेन्टलाई अब सक्सेसफुल कसरी बनाउने भन्ने हो भने नेपाल जस्तो मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा पोलिटिकल पार्टी नखोले त आफ्नो केही पनि काम गर्नै नसकिँदो रहेछ। अब यसमा म पोलिटिकल्ली इन्ट्रेस्टेड छु छैन त भोलिका दिनमा मेरा क्षमताले देखाउने कुरा हुन्। अब होला म पोलिटिकलमा त्यति इन्भेस्टेड नहुन सक्छु होइन, तर पनि यो मोमेन्टलाई चाहिँ तुइन नदिनु त अब मेरो जिम्मेवारी पनि भयो, किनकि त्यति साथीहरू शहीद भइसक्नुभयो। अब हामीले ब्याक गऱ्यौँ भने त हामीहरू सबै साथीहरू शहीद हुन रेडी भयो हुन्छ, किनकि यो सिस्टममा, यो अहिले हाम्रो देशको सिस्टममा यदि हामी जेन-जीहरू पोलिटिकल्ली अवेर भएर पोलिटिकल्ली एक्टिभेटेड भएनौँ भने यही पुराना राजनीति दलको हाबी बढी हुन्छ, किनकि उनीहरूसँग ट्रेन्ड क्याडेटहरू धेरै छन् अहिले पनि। त्यो यसलाई तोड्नका लागि अहिले एउटा कुरा के राम्रो छ भन्दाखेरि इभन जेन-जी बाहेकका सबै उमेर समूहका मान्छेहरू चाहिँ यी राजनीतिक दलहरूसँग एकदमै आजित भइसकेका छन्। सायद हामीहरूको अपिल नै के छ, यिनीहरूलाई चाहिँ अब मत नहाल्नु भन्ने हामीहरूकै अपिल हो। जोसुकै होस्, खैर परिवर्तनकारी र जसले चाहिँ देशप्रेमी कुरा गर्छ ऊ सबै जेन-जी हो। उमेरसम्म जेन-जी नभए नि उसको सोच जेन-जी हुनसक्छ। परिवर्तनकारी र देशप्रेमी कुरा गर्नेलाई चाहिँ मत हालिदिनुहोस् भन्ने नै हाम्रो आशा अपेक्षा हुन्छ जनतासँग।
परिवर्तन हामीले देखिरहेका छौँ होइन। अहिले भनौँ न लास्ट 78 वर्षमा हामीले 7वटा संविधान र तिनीसँग जोडिएका राजनीतिक पद्धतिहरूको विदाई पनि देखेका छौँ, परिवर्तन। र परिवर्तनलाई हामीले सधैँ अग्रगामी रूपमा लिएका छौँ, समयको नियमका रूपमा मानेका छौँ, तर परिवर्तनले दिएको जिम्मेवारीको लेखाजोखा हामीले उचित रूपमा गरेका छैनौँ नागरिकहरूले। यो अवस्थामा अब अलिकति पृष्ठभूमिमा जाँदाखेरि 63, योभन्दा पछिल्लो 63मा हामीले राजनीतिक परिवर्तन देख्यौँ। त्यो अहिले पनि सङ्क्रमणकालै छ भनौँ न, संविधान आएको 10 वर्ष भइसक्यो, तर हामी सङ्क्रमण, किनभने त्यसमा जोडिएका राजनीतिक एजेन्डा, पिस प्रोसेसहरू एउटा अहिले एउटा चाहिँ के भने डेमोक्रेसी भनेको एउटा अल्टरनेटिभ र चोइसेसको पनि कुरा हो र डेमोक्रेसी भनेको सबैको सहभागिताको पनि कुरा हो, सबैले ओन गरेको सिस्टमको कुरा पनि हो। 63कै परिवर्तनलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? एउटा म अलिकति हामीले अलिकति उठाउने कुरा, त्यसमा असहमत हुन सक्नुहुन्छ। 63मा 8 पार्टीको नयाँ यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षतालाई एजेन्डा बनाएर 8 पार्टीहरूको एकाधिकार हामीले स्थापित गऱ्यौँ र त्यो क्रममा हामीले 3-4वटा मोडरेट फोर्सेसहरू प्रोसेसबाट जानुपर्छ भन्ने, जनतालाई समन्वय गर्नुपर्छ र महत्त्वपूर्ण विषयमा परेमा रिफरेन्डम गर्नुपर्छ भन्ने शक्तिहरूलाई, राज संस्था समर्थक शक्तिहरूलाई, अनुदार शक्तिहरूलाई हामीले बाहिर राख्यौँ र 8 पार्टीको एकाधिकार राख्यौँ। अहिले तपाईँहरूको आन्दोलनले गर्दाखेरि जुन सत्ता आएको छ त्यो निर्माणमा र अहिलेको राजनीतिक प्रक्रियामा 8 शक्ति, 8वटा दलहरू जस्तो एकाधिकार स्थापित हो, तिनीहरू पनि बाहिर छन्। भने यो अवस्थामा हामीले कसरी डेमोक्रेसीलाई, पोलिटिक्स समूहलाई एक्सक्लुड गर्दै हामीले डेमोक्रेसीलाई कसरी मजबुत गर्न सक्छौँ?
यसमा अब एन्सर दिँदै गर्दाखेरि म त्यति पोलिटिकल्ली अवेर नहुन सक्छु, तर मलाई चाहिँ हिस्ट्रीमा अलिकति चासो भएको हिसाबले चाहिँ केही इन्फर्मेसन थाहा छ। अब हामीले त्यति बेला 63मा नयाँ सरकार बन्दै गर्दाखेरि जो जुन पोलिटिकल सिफ्ट भयो, पावरको सिफ्ट भयो नि, त्यति बेला अन्याय कसलाई पर्यो भन्दाखेरि नेपाली सेनालाई परेको थियो। नेपाली सेनालाई एउटा स्टेक होल्डर नबनाइकन पिस प्रोसेसमा नेपाली सेनालाई एउटा स्टेक होल्डर नबनाइकन राजालाई र बहुदललाई दुईटा दलहरूलाई मात्रै एउटा स्टेक होल्डर बनाइएर गरिएको जुन एउटा पिस प्रोसेस थियो नि, त्यो
पिस प्रोसेसको काम राजालाई बनाइयो र बनाइयो त्यो बेलामा
होइन, मतलब पावरको डिभिजन चाहिँ पावरको जो विरुद्ध जो लडियो भनियो नि, त्यो त राजा र
माओवादी।
बहुदलका मान्छेहरू लडिएर भनियो नि, त्यसमा नेपाली सेना पनि एउटा स्टेक होल्डर हुनपर्ने संस्थालाई रेस्पेक्ट दिएको थिएन। यसै गर्दाखेरि नदिँदै गर्दाखेरि यसले कस्तो ल्याउँछ भन्दाखेरि राष्ट्रियता र देशमा प्रेम जसले गरिरहेको छ त्यो एउटा इन्स्टिट्युसनले रेस्पेक्ट नपाउँदै गर्दाखेरि देशको एउटा मोरल पनि डाउन हुन्छ क्या। अनि पोलिटिकल्ली हाम्रा नेताहरू चाहिँ यति कन्ट्रोल लिन खोजिरहेका थिए कि उनीहरूलाई चाहिँ अलिकति थ्रेट हुने संस्था, जसले चाहिँ अलिकति राष्ट्रलाई चाहिँ राष्ट्रको कुहितमा काम गर्न नचाहने संस्थालाई चाहिँ उनीहरू इग्नोर गरेर आउट अफ the game बनाउन खोजिरहेका थिए। अब यसमा अहिलेको प्रश्नमा मैले उत्तर दिँदै गर्दाखेरि त्यो परिवर्तनले अहिलेको परिवर्तनमा डेमोक्रेसी चाहिँ कसरी प्र्याक्टिस गर्न सकिन्छ त भन्ने हो। नेपालको हिस्ट्री हेर्ने हो भने जुन देशमा राजा फालिए, जुन देशबाट राजा गयो, नेपालमा मात्रै होला, जुन देशबाट राजा छोडेर नेपालमै बस्ने सम्भावना नेपालमा मात्रै सिर्जना भएको छ। यो के का कारणले भएको छ भन्दाखेरि नेपालीहरूले मानिआएका संस्कृति, नेपालीहरूले मानिआएका एउटा परोपकारी भावनाका कारणले मात्रै यो सम्भव भएको छ। किनकि हामी ऱ्याडिकल कहिले पनि हुन सकेनौँ के, हामी ऱ्याडिकल कहिले पनि हुँदैनौँ, किनकि हामी एकदम फ्लेक्सिबल छौँ। नेपाली अहिले जहिले पनि फ्लेक्सिबल छ। अनि यो फ्लेक्सिबल हुनु भनेको डेमोक्रेसीको इन्डेक्समा दुईटा किसिमले असर पार्छ। एउटा फ्लेक्सिबल धेरै भइयो भने पनि डेमोक्रेसी मिसयुज हुन्छ, फेरि फ्लेक्सिबल धेरै पनि भइएन भने डेमोक्रेसी प्र्याक्टिस नै हुँदैन। अनि यसमा अबको कुरामा अब यी दलहरू पनि आउट अफ the game भए, डेमोक्रेसीमा यिनीहरूलाई पनि कसरी स्थान दिन सकिन्छ भन्ने कुरा त के हो भन्दाखेरि यिनीहरू आफ्ना दलका नेताहरू सच्चाएर इलेक्सनमा आउँछन् भने त्योभन्दा बढी यिनीहरूलाई डेमोक्रेसी प्र्याक्टिस गर्न दिनु त कुनै बाटो छैन नि त। इलेक्सनमा आउनु भनेकै डेमोक्रेसी प्र्याक्टिस हो। अब यी दलहरूको पनि दुईटा किसिमको एउटा डिफ्रेन्ट फेस देखिरहेको छ। यिनीहरू भनिरहेछन् अहिलेको इन्टरिम गभर्मेन्ट कानुन अनुसारले छैन, कानुन विपरीत छ। अनि यही इन्टरिम गभर्मेन्टले सेट गरिदिएको इलेक्सनको लागि चाहिँ उनीहरू तयार भएर चाहिँ नेताहरू रिफर्म गर्छौँ हामी अनि लाग्छौँ भनेको छ। यो टु फेस चाहिँ किन छ भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। र हामीले नै के भनिरहेछौँ, लिगल्ली, अनइथिकल्ली होइन, लिगल्ली नै डेमोक्रेटिक प्र्याक्टिसले नै यिनीहरूलाई चाहिँ आउट गरिदिनुपर्छ। योभन्दा ठुलो कुरा केही पनि हुँदैन।
पृथ्वीजी, यो अघि तपाईँले अलिकति राजाको मेन्सन गर्नुभयो, राज संस्था हटेपछि पनि त्यही देशमा बसे भएर भन्नुभयो। अहिले माधव नेपालले एउटा इन्टरभ्यू दिनुभएको छ। माधव नेपाल एकदम 12 बुँदेको बाबुराम र माधव नेपाल प्रमुख पात्र भन्छन् इन्डियाले त्यो बेलामा अति नै विश्वास गरेको, रुचाएको, उसकै मध्यस्थतामा भएको एजेन्डाहरू तय गरिएको 12 बुँदे भएको।
उहाँले के भन्नुभयो भनेदेखि तपाईँहरूको 23-24 को यो आन्दोलनको क्रममा अब ओलीको जाने निश्चित र सेनाले पनि एउटा अडान लिएपछि पूर्व राजालाई अप्रोच गरियो, तर उहाँले पार्टीहरूले यो साझा एजेन्डा नबनाएसम्म म एभाइलेबल छैन। यद्यपि उहाँको दसैँको सन्देशमा चाहिँ म सामाजिक र जुन राजनीतिक रोल हो त्योबाट पृथक छैन भन्ने खालको मेसेज आएको छ। के यो चाहिँ कति अगाडिसम्म बढेको कुरा हो, तपाईँहरूलाई केही जानकारी छ यसबारे?
यसमा त हामीलाई केही जानकारी नै छैन। हामी यस्ता यो हिडन पोलिटिकल सिनारियोबाट चाहिँ एकदम वञ्चितै छौँ। हामीहरू त जेन-जी हो, हामीलाई पोलिटिकल्ली त्यति अवेर पनि थिएनौँ। हामी बस जे देखियो त्योतिर लाग्थ्यौँ नि त, हामी एकदम स्ट्रेट फेस थियौँ। अब चाहिँ बेला आइसकेको छ जेन-जीले चाहिँ रिसर्च गर्ने, हिडन कुराहरू पनि पत्ता लगाउने कुरा। अब माधव नेपालको कुरा गर्दै गर्दाखेरि उहाँहरू जुन शक्ति चाहिँ पहिला घमण्ड गरेर हामीले राजालाई फालियो भन्ने शक्ति हुनुहुन्थ्यो नि, उहाँहरूले तत्काल एउटा युटर्न लिएर सिफ्ट लिएर हामीले राजालाई अप्रोच गरियो भन्नुहुन्छ भने त्यो एउटा केवल के हो मात्रै हो भन्दाखेरि आफ्नो धरातल मासियो। अब नयाँ धरातल जो चाहिँ उहाँ फ्यामिलियर हुनुहुन्थ्यो, जो चाहिँ उहाँ पहिलेदेखि डिल गर्दै आउनु भएको थियो, त्यो धरातलको काँधमा टेकेर चाहिँ फेरि पोलिटिक्स गर्छु भन्ने चाहिँ उहाँहरूको थट हुनसक्छ। यसरी नै लिन मिल्छ उहाँहरूको यो अप्रोचलाई चाहिँ।
हामीले सडकमा अलिकति सेनाको मुभमेन्टहरू पनि देखिरहेका छौँ र यो जेन-जीको आन्दोलन र सरकारको सप्रेसन पछि नेपाली सेनाले एउटा कहिले नखेलेको भूमिका खेल्यो। त्यसमा के भने प्रधानमन्त्रीको राजीनामादेखि त्यसमा र त्यसपछिको एउटा अन्तरिम अवतरणको लागि सरकारको गठनबाट सेफ ल्यान्डिङको लागि उसले भूमिका खेल्यो। आफूले राजनीतिमा प्रवेश गर्न चाहेन, नेतृत्व पनि लिएन र कसैलाई क्याबिनेटमा रेकमेन्ड पनि गरेन। तर सेनाको प्रवेश त भइसकेको जस्तो देखिन्छ अहिले। यसलाई कसरी, यो सेनाको यो भूमिकालाई कसरी लिनुभएको छ तपाईँहरूले, र तपाईँहरूको बिचमा यो कुराबारे छलफल भएको छ?
यस्तो छ, सेनाको यो भूमिका जो चाहिँ नेपालको इतिहासमा सायद पहिलो पटकै हो, सेनाले चाहिँ यसरी डाइरेक्टली पोलिटिकल्ली उनीहरू चाहिँ अवेर भएको अथवा एक्टिभेटेड भएको। यसमा के गर्नु पर्यो भन्दाखेरि सेनालाई एउटा धन्यवाद पनि किन दिनुपर्छ, त्यहाँ सिचुएसन वर्स जान सक्थ्यो, मान्छेहरूको फन्डामेन्टल राइट्स त्यो दिनदेखि इस्टाब्लिस नहुन सक्थे, आजको दिनसम्म हामी बन्द कोठामा बस्नुपर्ने सिर्जना आउन सक्थ्यो। तर thanks to Nepal army उहाँहरूले चाहिँ एउटा यस्तो रोल खेलिदिनु भयो, पिसफुल्ली 24 घन्टामै ट्रान्ज्याक्सन भएर इन्टरिम गभर्मेन्टले चाहिँ आफ्नो फङ्सनालिटी काम गर्न सक्यो। यसलाई चाहिँ हामीले धन्यवाद भन्नै पर्छ। अब सेनाको मुभमेन्टका विषयमा, सेनाका कुराको विषयमा चाहिँ जेन-जीहरू अहिले त्यति अवेर छैनन् कि यो हिडन एजेन्डाहरू, हिडन मुभमेन्टहरू चाहिँ पत्ता लगाएर यसको निष्कर्ष निकाल्नेमा चाहिँ त्यति अवेर छैनौँ हामी।
हो, म धेरै कम्प्लिकेटेड पनि गर्न चाहदिनँ तपाईँहरूको यसमा, तर अलिकति त्यसपछिका गतिविधिहरूमा इन्टरनेसनल कम्युनिटीहरूबाट केही सहयोगका अफरहरू पनि छन् होइन, हामी रिकन्स्ट्रक्सन लगायतका नेपालमा स्टेबिलिटीहरू चाहने। तर नेपालको तपाईँले भन्नुभयो तपाईँ राजनीतिमा इन्ट्रेस्ट राख्नुहुन्छ, इतिहासमा इन्ट्रेस्ट राख्नुहुन्छ, नेपालको स्टेबिलिटीको लागि अब मैले भने अघि 63को कुरा हामीले गऱ्यौँ, विदेशी समर्थनबाट मात्रै स्टेबिलिटी आउँदैन भन्ने त यही 20 साल भनौँ 10 साल प्रमाण हो। अझै पनि हामी ट्रान्जिसनमा छौँ। त्यसैले तपाईँ के चाहनुहुन्छ, कसरी नेपालका जेन-जी अथवा राजनीतिक समूहहरू, दलहरू कसरी आफूलाई प्रस्तुत गरेर हामी एउटा अलिकति पोलिटिकल स्टेबिलिटी र इकोनोमिक ग्रोथको अवस्थामा पुग्न सक्छौँ, यो यसबारे अलिकति।
नेपालको स्टेबिलिटीको लागि एउटा मात्रै के छ भन्दाखेरि हामी सोसियो कल्चरली डाइभर्स कन्ट्री हो। अब यसमा नेपालको स्टेबिलिटीको लागि हामीले एउटा छुट्टै रिफर्म गर्न पर्ने जरुरत छ। एउटा त एजुकेसनको ग्रोथ बढाउनुपर्छ, मान्छेहरूलाई एजुकेटेड गराउनुपर्छ। एजुकेसन नै के हो, एक्सपिरियन्स नै के हुन्छ नि त, किनकि मैले केही कुरा अध्ययन अनि एक्सपिरियन्स गर्दै गर्दा मात्रै त्यो कुराको रिजल्ट चाहिँ यस्तो रहेछ भनेर मैले निष्कर्ष लिने हो। यसै गरेर भोटिङ राइट र डेमोक्रेसी प्र्याक्टिससँग यसलाई जोड्ने हो भने यदि कोही व्यक्ति एजुकेटेड छ, केही व्यक्ति एक्सपिरियन्स छ भने त उसले निष्कर्ष केमा लिएर जान्छ, असलमा लिएर जान्छ। अनि त्यो असल व्यक्तिहरूले लिने डिसिजनहरू चाहिँ स्टेबिलिटीकोतिर चाहिँ धकेलिन सक्छन्। अब यसमा गर्ने हो भने यो एकदमै अप्ठ्यारो विषय छ, नेपाललाई स्टेबल कसरी बनाउने। यसमा चाहिँ जेनजीहरूले पनि एउटा कन्सेप्ट के लिएर आउनुपर्छ भन्दाखेरि नेपाललाई स्टेबल चाहिँ कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीले पनि नल्याउन सकिन्छ, किनकि नेपाल भनेको एउटा डाइभर्स कन्ट्री हो। यसलाई स्टेबल गर्नका लागि विभिन्न अप्रोच चाहिँ जनतालाई नै एउटा शिक्षित बनाउने हुनुपर्छ के, जनता नै आफै काबिल हुनुपर्छ कि त्यो कुरालाई प्रब्लम सल्भ गर्नका लागि।
होइन, एउटा मान्यता के हो भनेदेखि एडुकेटेड इन्फर्मड सिटिजनले इन्फर्मड गभर्मेन्ट ल्याउँछ भन्ने मान्यता हो स्वाभाविक रूपमा।
हजुर हजुर,
र अर्को अघि हामीले स्टेबिलिटीको कुरा गर्दाखेरि, डेमोक्रेसीको कुरा गर्दाखेरि एउटा फेरि हामीले एक्सक्लुजनको पनि कुरा गऱ्यौँ। हामीले विभिन्न फोर्सहरूलाई एक्सक्लुड गरिरहेका छ। के जेनजीले कुनै यस्तो भूमिका खेल्न सक्छ जहाँ सबै स्टेक होल्डरहरू, डोमेस्टिक स्टेक होल्डरहरू, हिजो 63मा एक्सक्लुड गरिएका फोर्सेसहरू इन्क्लुडिङ मोनार्कीका रिप्रेजेन्टेटिभ्सहरू र अहिले विभिन्न कारणले एक्सक्लुड हुनु पुगेका, भोट आउट हुनु अर्को कुरा हो, तर प्रोसेसबाट एक्सक्लुड हुनु पुगेका शक्तिहरूलाई एक ठाउँमा सबै पक्षलाई ल्याएर अनि एउटा नेसनल म्यान्डेट निर्माण गर्ने अथवा नेसनल डेस्टिनेसन निर्माण गर्ने उसमा जेनजीले कुनै भूमिका खेल्न सक्छ? तपाईँलाई कस्तो लाग्छ?
एक्ज्याक्टली यो चाहिँ एकदमै मेच्योर थिङ्किङ र मेच्योर कुरा हो, किनकि सबै पक्ष एक ठाउँमा बसेर एउटा म्यान्डेट ल्याउनु भनेको एउटा मेच्योर हो, एउटा पिस हो नि त। तर एउटा कुरा यसमा के बुझ्ने गर्नुपर्छ भन्दाखेरि एभ्री स्टेक होल्डर पुराना हो नयाँ हुन्, उनीहरूले चाहिँ एउटा मात्रै स्वार्थ के बोकेर आउनुपर्छ, देशका लागि र जनताका लागि। यदि उनीहरूले देशका लागि र जनताका लागि स्वार्थ बोकेर आएनन् भने आफ्ना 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 पोलिटिकल गेम र लुप होल खोज्दै आयो भने त त्यो म्यान्डेट कहिले पनि त्यो टेबलभन्दा बाहिर जाँदै जाँदैन। किनकि अहिले जेनजीहरू चाहिँ एकदम परिवर्तनका सोचमा हिँडिरहेका छन्, तर पुराना स्टेक होल्डरले चाहिँ आफ्नै फेरि आफ्नो एक्जिस्टेन्सको गेम खेल्न थाल्यो भने त त्यो कहिले पनि अगाडि जाँदैन। यो चाहिँ पिसफुल इभेन्ट भन्दा पनि एउटा कन्फ्लिक्टको इभेन्ट भएर चाहिँ एउटा वार सिर्जना हुनसक्छ भन्ने एउटा मेरो धारणा छ।
भनेपछि आफ्नो पार्टिसन इन्ट्रेस्ट छोडेर नेसनल इन्ट्रेस्टको फ्रेमवर्क त्यसलाई त्योभित्र आउनलाई चाहिँ जेनजीले भूमिका खेल्न सक्छ हो।
यसमा यस्तो छ, अब म इन्डिभिजुअलले यसको भार बोक्न अलि यो भारी भारी टर्म पनि भयो, एउटा भारी प्रोसेस पनि भयो। यसले म एक्लैले बोक्नुभन्दा पनि यो यसले कसरी बुझ्नुपर्छ भन्दाखेरि यो जेनजीको कार्यक्षेत्रभन्दा अलिक बाहिरको कुरा हो, यो सबै नागरिकको जिम्मेवारीका कुरा हुन्। यसमा के गर्नु पर्यो भन्दाखेरि यो देश त जनताको देश हो, जनताले जे चाहे त्यो हुने हो नि त। हाम्रो सार्वभौम सत्ता त जनतामा नियत छ नि त। यदि जनताले चाहन्छन् भने त्यही हुन्छ, यदि जनताले चाहँदैनन् भने त्यस्तो हुँदैन भन्ने कुरामा चाहिँ विश्वास गरेर एउटा सबै मान्छेले चाहिँ आफ्ना पर्सनल, आफ्ना पोलिटिकल, आफ्ना कुनै स्वार्थलाई छोडेर नेसनल इस्यु र जनताको इस्युमा आउँछन् भने चाहिँ टेबल टक त पोसिबल भइहाल्छ नि।
ओके, तपाईँले यो भन्नुभयो जनता भनेको त सधैँ अर्गनाइज्ड हुने कुरा होइन, एउटा एन्टिटी हो जुन कहिले कहिले कुनै परिस्थितिमा कुनै एउटा प्रतिकूल अथवा सङ्कटको अवस्थामा सडकमा आउने हुन्। तर अब तपाईँ यो लास्टमा तपाईँ एउटा जेनजीको प्रतिनिधि, पक्कै पनि तपाईँहरूले छलफल गर्नुपर्ने हुन्छ होला। तपाईँले तिनवटा ठुला पार्टी अहिलेका केपी ओली, तिनको नेतृत्व शेरबहादुर देउवा अहिले पनि उनीहरू नै छन्, प्रचण्ड र यो 63का परिवर्तनका वाहक, किनभने धेरै ठुलो कुराहरू त्यो भने तिन चारवटा कुरा भनिएको थियो कि शान्ति, स्थायित्व, सुदृढ लोकतन्त्र, आर्थिक प्रगति अथवा समृद्धि भनिएका थियो। त्यो गोलमा हामी पुग्न सकेनौँ। नपुगेको अवस्थामा तपाईँले यो फोरमबाट यी नेताहरूलाई अपिल गर्दाखेरि, जनताले आफ्नो हिसाबले हेर्लान्, अपिल गर्दाखेरि छोटकरीमा के भन्न चाहन्छु तपाईँलाई?
उहाँहरूलाई त अपिल गर्ने कुरा के हो भन्दाखेरि आफ्नो नेतृत्व आफ्नै पार्टीभित्रका जेनजीहरूलाई हस्तान्तरण गर्नुहोस्। जे जति गर्नुपर्ने थियो त्यो काम गर्नु भएन, त्यसका कारणले आजको यो परिस्थिति निम्तियो। अब यसको लागि चाहिँ जिम्मेवारी बोक्नुहोस् अनि आफू चाहिँ रिटायर हुनुहोस्। अब उहाँहरूले पुराना दिनमा गरेका के करतुतहरू छन्, के कार्यहरू छन्, त्यसका लागि अनुसन्धान हुन्छ अनि अनुसन्धानको घेरामा पर्नुहुन्छ। त्यति बेला चाहिँ राज्यलाई सहयोग गर्नुहोस्, आफ्ना राजनीति त्यति बेला नखेल्नुहोस्। त्यसले खेल्नुभयो भने देशमा फेरि अर्को एउटा नयाँ किसिमको युद्ध सिर्जना हुन्छ। त्यसका लागि यदि यति पनि मनमा राष्ट्र प्रेम र जनताप्रतिको प्रेम छ भने चाहिँ यो प्रोसेसमा जानुहोस्, सुध्रिनुहोस्। रियलाइजेसन कहिले पनि ढिला हुँदैन, मान्छेले रियलाइज गर्ने टाइम हुनसक्छ, तर अझै पनि रियलाइज छैन र त्यो आफ्नो पावर र आफूले बनाएको एउटा फेक सिनारियोको दुनियाँमा बाँच्नु छ भने चाहिँ प्लिज रियालिटीमा आउनुहोस् र तुरुन्तै तुरुन्तै सच्याएर आफ्नो नेतृत्व हस्तान्तरण गर्नुहोस्, बलजबस्ती चाहिँ अब नगर्नुहोस् भन्ने नै मेरो एउटा उहाँहरूलाई सन्देश छ।
हस्, धन्यवाद प्रदीपजी, यो कार्यक्रममा आइदिनु भयो र यो दसैँको टाइम पनि परेको छ।
हजुर, धन्यवाद।
तपाईँ जेन-जी ग्रुप र मुलुकमा सबैजना सबै नागरिकहरूलाई देश सञ्चारको तर्फबाट शुभकामनासहित फेरि तपाईँलाई धन्यवाद।
धन्यवाद।